हामीले काम सक्यौँ। यो यही आर्थिक वर्ष 2083 82-83को बजेटमा सङ्घीय सरकारबाट आएको बजेट हो।
82-83को बजेट हो। यो चाहिँ तपाईँको तत्कालीन निवर्तमान मेयर हर्कराज, अहिलेको माननीय हर्कराज साम्पाङज्यूकै पालोमा परेको बजेट हो। यहाँनिर डमको खेती कसैले नगरौँ, राजनीति नछिराउँ होइन।
10 अम्ला जोडेर म के भने उहाँहरूको कामको फल चाहिँ छिटो दिलाइदिनु पर्यो। उहाँहरूले काम सक्नु भएको छ, किनभने मान्छेले काम गरेपछि अब आफ्नो परिवार सबै पाल्नुपर्छ होइन, त्यही कामले पाल्नुपर्छ। त्यसले गर्दा यो रोक्ने काम चाहिँ नगरौँ। सरकारी बजेटमा चाहिँ के हुन्छ भने अलिकति रोकिने क्या।
अब बजेटको अन्तिम सफ्टवेयर बन्द हुने भनेको 2 दिन छ। 24 गते राति 12 बजी, 25 गते राति 12 बजी सकिन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सूचना पार्टी लेखेको यो दृश्य देखाउँदै आज यहाँ एउटा कार्यक्रम हुन गइरहेको छ। धरान 15 का वडा अध्यक्ष नरेश सिंहवारामज्यू, त्यसै गरी यहाँ स्थानीय मोहन पाचुङबा अनि हाम्रो किरण भुजेल नगरपालिकाबाट इन्जिनियर हुनुहुन्छ र उहाँले के भन्दै हुनुहुन्छ?
हवस् त, सबैमा नमस्कार। अहिले यो हाम्रो पिण्डेश्वर चोक पूर्व त्रिवेणी मार्ग सेन्टर रोड त्रिवेणी लुप बाटो अस्फाल्ट पिच निर्माण गर्नको लागि चाहिँ नेपाल सरकारको सङ्घीय बजेट प्राप्त भएको हो नगरपालिकालाई हैन। अनि यसको लागि हामीले काम सक्यौँ। यो यही आर्थिक वर्ष 2083 82-83को बजेटमा सङ्घीय सरकारबाट आएको बजेट हो। उक्त बजेटबाट हाम्रो यो ठाडो लाइनको केही सेन्ट्रल रोडको केही बाटोहरू भत्केको र यताबाट लुप भएर त्रिवेणी मार्ग लुप भएर यताबाट तल अलिकति बाटो मर्मत गर्नुपर्छ भनेर चाहिँ यो बजेट हामीले हेरेर बजेटको अनुसार हामीले एग्रिमेन्ट गरायौँ र यसलाई हामीले टेन्डर प्रक्रियाबाट बोलपत्रको माध्यमबाट कार्य अगाडि बढाएको हो र उक्त कार्यको हाल टेन्डर माध्यमबाट बिड भएर चाहिँ अन्नपूर्ण बिल्डर्स कन्स्ट्रक्सन लालीगुराँस 2 बसन्तपुरलाई यो सबैभन्दा कम्ती बोलपत्र परेर चाहिँ यो अहिले एग्रिमेन्ट भएर हाल काम सकिएको छ र उक्त काम सकिएपछि पनि यसको ल्याब टेस्टहरू पनि कोर कटिङ जस्ता ल्याब टेस्टहरू पनि भइसकेको छ र सबैमा पूर्ण रूपमा रहेको र पूर्ण पास भएर चाहिँ यसलाई अब हामी भुक्तानीको चरणमा पुगेका छौँ। कुनै पनि योजनाको भुक्तानी दिनु पर्दाखेरि एउटा सार्वजनिक परीक्षण गरेर भुक्तानी दे भन्ने नियम छ। उक्त सार्वजनिक परीक्षण चाहिँ त्यहाँ लाभान्वित त्यो रोडमा जति पर्छ, जति निर्माण भएको छ उक्त यस बाटाका उपभोक्ताहरू राखेर सम्बन्धित हाम्रो प्रोप्राइटर राखेर र वडा अध्यक्षज्यूको उपस्थितिमा चाहिँ सार्वजनिक गर यो कार्यक्रम अनि मात्रै भुक्तानी दे भन्ने नियम छ। सोही अनुसार आज हामी यो सार्वजनिक परीक्षणमा उपस्थित भएका छौँ र सार्वजनिक परीक्षणमा हामीले यसमा आएका कुराहरू अहिले नै राख्नुपर्ने हुन्छ। यो निर्माण क्रममा देखिएका कुराहरू अहिले नै राख्नुपर्ने हुन्छ। आज यो सार्वजनिक परीक्षण सकिएर भोलि राख्न पाइँदैन र त्यसको भेल्यु पनि हुँदैन। आजै केही छ भने राखौँ, त्यसलाई सुधार गर्दै जानुपर्छ र भुक्तानी दिनुपर्छ भन्ने कुरो हो। र उक्त अन्नपूर्ण बिल्डर्स कन्स्ट्रक्सन लालीगुराँस 2 बसन्तपुर र नगरपालिका बिच हाम्रो 2082 साल 11 महिना 18 गते एग्रिमेन्ट भएको हो। उक्त निर्माण कार्य यो अस्फाल्ट पिच निर्माण कार्य हो। यसमा हाम्रो लागत अनुमान चाहिँ 24,98,376 रुपियाँ 60 पैसा भ्याट, पिएस र कन्टिन्जेन्सी समेतको रकम हो यो। यसमा हाम्रो अन्नपूर्ण बिल्डर्स कन्स्ट्रक्सनले 23,51,059 रुपियाँ 63 पैसा बराबरको दिएर लागत अनुमानभन्दा 5.88% घटीमा यो उहाँले पारेर चाहिँ हामीले अहिले एग्रिमेन्ट गरेका छौँ। एग्रिमेन्ट भए अनुसार एग्रिमेन्टको काम सकियो र यसमा अब एग्रिमेन्ट अनुसार काम भइसकेपछि हाम्रो प्राविधिकबाट नापजाँच गर्दाखेरि 22,73,421 रुपियाँ 41 पैसा बराबरको काम भयो। विथ भ्याट पिएस कन्टिन्जेन्सी समेत यति काम भयो भनेर प्राविधिकबाट बिल आएको छ। त्यही बिल अनुसार चाहिँ हामी अगाडि बढाउँछौँ र यसमा हाम्रो पिच निर्माणको क्रममा तपाईँहरूकै अगाडि भएको हो, के कस्तो छ, केही तपाईँहरूलाई सुझाव केही दिनु पर्यो भने तपाईँहरूलाई राख्न सक्नुहुनेछ र उक्त सुझावको लागि म तपाईँहरूले राख्नको लागि म अनुरोध पनि गर्दछु। केही छ सुझावहरू? सुझावहरू केही छ? केही छ? अब कामको समयमा केही भएको छ भने तपाईँहरूले भन्नु पर्यो, छैन भने हजुर सबै पास भएको हो।
गुनासो छ भने भन्नु होला है, अहिले नै
केही समस्या कमी कमजोरी अब साह्रै राम्रो छ, बाटो एकदम राम्रो बनाइदिनु भयो।
कमी कमजोरी केही छ भने भन्नु होला।
अब पहिलो कुरो चाहिँ दिपक भाइलाई धन्यवाद दिँदै वडा अध्यक्ष 15 नम्बरको वडा अध्यक्षलाई धन्यवाद हुँदै हुँदै सबैजनालाई धन्यवाद।
ल ठिकै छ। अब हामी सबै यहाँ लाभान्वित एरियाका उपभोक्ताहरूबाट यो पास भइसकेको छ र यहाँहरूलाई धन्यवाद। तपाईँहरूले यो सङ्घीय सरकारबाट लिनुभएको प्राप्त गर्नुभएको बजेट पूर्ण रूपमा सफल पार्नुभएको छ। सम्पूर्णलाई धन्यवाद भन्दै यस आजको कार्यक्रममा
उहाँले राख्नुहुन्छ अनि म।
केही कुरा राखिदिनु हुन म टिएलओ अध्यक्ष दीपक राईज्यूलाई म अनुरोध गर्दछु।
सम्पूर्णमा यहाँ हाम्रो पिण्डेश्वरी चोकभित्र टोलभित्रको दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णमा हाम्रो टोल विकास संस्था पिण्डेश्वरी चोक टोल विकास संस्थाको अध्यक्ष म दीपक दुमी राईको तर्फबाट हार्दिक नमस्कार। यो हाम्रो धेरै वर्षको अन्तराल पछाडि अब धेरै रस्साकसी बिच अब हामीले यो बाटोको लागि पहिला पनि अब निवर्तमान अध्यक्ष हाम्रो डमर दाईको पालोदेखि नै यो बजेट विनियोजन गरिदिनु भनेर चाहिँ हामीले यो बाटोको लागि धेरै उहाँले पनि अब धेरैवटा सिफारिस पठाउनु भएको र बजेट परेको पनि भन्ने चाहिँ पहिला थियो, तर अब उहाँ माथि त्रिवेणी चोकमा गयो भन्ने खबर आयो हामीलाई, तर अब त्यो हो यथार्थ के हो त्यो चाहिँ हामीलाई थाहा छैन। तर अहिले चाहिँ सङ्घीय बजेटबाट हामीलाई अब हाम्रो टोल विकासको सिफारिसमा हामीले आदरणीय अब पूर्व नेपाली काङ्ग्रेसबाट पूर्व आपूर्ति तथा वाणिज्य मन्त्री मिन विश्वकर्माज्यूले अब रु 25 लाख रुपियाँ बजेट हालिदिनु भएको यो साँचो हो। हाम्रो टोल विकासकै पहलमा परेको बजेट हो यो। र वडा अध्यक्ष दाइले पनि हाम्रो अब नरेश बराम दाइले पनि अब यो यसको लागि सहजीकरण गरिदिनु भएको छ र यहाँ अनुगमन पनि हामीले अब उहाँले गरिदिनु भएको छ। यहाँ हामीले नापजाँच गर्दाखेरि नरेश दाइ र मैले नै अब नापजाँच गर्नु पहिला अब उहाँ दाइकै अगुवाईमा हामीले नापजाँच गरेको पहिला, अनि यसको इस्टामेट निकाल्ने काम पनि भएको छ। वडालाई विशेष गरेर वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजको अब यहाँ हामीलाई साथ दिइराख्नु भने अग्रज अब हाम्रो टोल विकास संस्थाको वरिष्ठ सल्लाहकार हाम्रो मामा हुनुहुन्छ, अनि हाम्रो नगरबाट हाम्रो इन्जिनियर किरण सर, अनि लगायत अब हाम्रो ठेकदार साहबलाई पनि अब धन्यवाद दिन चाहन्छु म। हाम्रो अन्नपूर्ण कन्सल्टेन्सको ठेकदार हाम्रो दिनेश भट्टराईज्यूलाई, अनि अग्रज हाम्रो समग्र हाम्रो टोलवासीज्यूहरूलाई, हाम्रो कार्य समितिको सबैको यो सक्रियतामा यो बाटो बनिरहेछ। सङ्घीय बजेटबाट परेको हो यो 25 लाख रुपियाँ। र अर्को फेरि अब हाम्रो टोल विकास संस्थाकै पहलमा वडा र टोल विकास संस्थाको संयुक्त सिफारिसमा नगर भिजनबाट निस्वार्थ अनुदान भनेर भनौँ, तल कप्स एन्ड मक्स ओह्रालो त्यहाँनिर शीतल मार्ग भन्छ, पुसलल मार्ग लुप शीतल मार्गमा पनि त्यहाँ 10 लाख रुपियाँ हामीले पारेको छौँ। हाम्रो यो बजेट चाहिँ सङ्घीय सरकारबाट परेको बजेट हो भने तल कप्स एन्ड मक्समा चाहिँ संयुक्त हाम्रो टोल विकास र टोल विकास संस्था र वडा होइन त दाजु, संयुक्त हाम्रो सिफारिसमा चाहिँ नगर भिजनबाट चाहिँ 10 लाख रुपियाँ बजेट परेको छ। हाम्रो 81 82 82 83को बजेट हो यो चाहिँ। तपाईँको तत्कालीन निवर्तमान मेयर हर्कराज, अहिलेको माननीय हर्कराज साम्पाङज्यूकै पालोमा परेको बजेट हो। यहाँनिर डमको खेती कसैले पनि नगरौँ, राजनीति नछिराउँ होइन, जसको पालोमा बजेट बनेको हो, जसको पालोमा बजेट कार्यान्वयन हुँदैछ, कार्यान्वयनको अहिले मेरो पालोमा बजेट बनेको भनेर चाहिँ हामीले कसैले पनि भ्रमको खेती नछरिदिनु होला भनेर पनि म अनुरोध गर्दछु। यो बजेट हामीले जसको पालोमा बनेको पनि, जसले गरे पनि विकास हामीले नै गरेको हामीले ठान्नुपर्छ। धरानमा विकास भइरहेछ। यहाँ अब हाम्रो 15 नम्बर वार्डमा 700वटा बाटोमा 450वटा बाटो हाम्रो आदरणीय नरेश सेवाराम दाईकै पालोमा 450वटा बाटो बनिसकेका छन्। अब 200-250वटा बाटोहरू बन्नु बाँकी छ। सबैभन्दा ठुलो वार्ड यहाँ दाईले, आदरणीय दाईलाई म धन्यवाद दिन चाहन्छु। उहाँ धन्यवादको पात्र हुनुहुन्छ। हामी उहाँलाई अब आउने दिनमा उहाँलाई अब मेयरको दाबीदार पनि उहाँ होइन, अब मेयरको दाबीदार पनि हुनुहुन्छ। उहाँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र दाईले अब हाम्रो 2082-83 देखि यता अब उहाँकै पालोमा हाम्रो पनि अब यो तलतिर परेको छ बजेट। अब 83-84को बजेटमा नि दाईलाई हामीले अब सिफारिस वडामा हुँदै नगरसम्म लगेको छौँ। त्यसो भएको हुनाले अब जसको पालोमा बजेट परे पनि, जसले हालिदिए पनि हाम्रै नगरको विकास हुने हो। त्यसो भएको हुनाले सम्पूर्णमा नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा कसैले पनि एक आपसमा बाँच्ने जुत्ने काम नगरौँ। जसको पालोमा जे भएको छ, जे विकास भएको छ, हाम्रै भएको छ, हाम्रै लागि भएको छ भन्दै बाँकी कुरा अब धेरै कुरा नगरिकन म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो धरान नगरपालिकाका इन्जिनियर ज्यूलाई। आज यस कार्यक्रमका अध्यक्ष गरिराख्नुभएका यो टिएलओ अध्यक्ष दीपक राईज्यू र निवर्तमान अध्यक्ष टिएलओ अध्यक्ष डम्बर कटवालज्यू र यस धरान उपनगरपालिका धरान 15 का वडा अध्यक्ष नरेश युवारामज्यू र सम्पूर्ण यस पिण्डेश्वरी टिएलओका परिवारहरू, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण भाना भान्जा भान्जीहरू र हाम्रो ठेकादारज्यूहरू र पत्रकार बन्धुज्यूहरू, सम्पूर्ण सबैलाई म एउटा यो पिण्डेश्वरी टिएलओ सल्लाहकार मोहन हुक्पाचङ्बोङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि हामीले आज एउटा ठुलो ऐतिहासिक यो हाम्रो सेन्टर रोडको भित्र लुप्स बाटो चाहिँ हामीले सफलता गर्नुमा हामी पुगेको छौँ र हामीले एउटा परिवारमा एकजुट भएर काम गर्यो भने सबैले चिन्छ पनि, काम पनि सक्सेस हुन्छ र जति पनि हाम्रो ठेकादारज्यूहरूले यहाँ काम गरेर सकिदिनु भएको छ र उहाँहरूले चाहिँ मेरो चाहिँ 10 औँला जोडेर म के भने उहाँहरूको कामको फल चाहिँ छिटो दिलाइदिनु पर्यो। उहाँहरूले काम सक्नु भएको छ, किनभने मान्छेले काम गरेपछि अब आफ्नो परिवार सबै पाल्नुपर्छ होइन, त्यही कामले पाल्नुपर्छ। त्यसले गर्दा यो रोक्ने काम चाहिँ नगरौँ। सरकारी बजेटमा चाहिँ के हुन्छ भने अलिकति रोकिने क्या, काम सकेपछि छिट्टो गरिदिनु पर्यो भन्ने अब हाम्रो यता हाम्रो 15 नम्बर वडा अध्यक्ष नरेश युवारामजी हुनुहुन्छ र हाम्रो इन्जिनियर यहाँ हाम्रो इन्जिनियर चाहिँ यहीँ बस्नु भएको छ र उहाँहरूले पाउनु भएन भने हामी कराउनु पऱ्यो क्या। र विशेष गरी हाम्रो माननीय हाम्रो निम्बी विश्वकर्मालाई चाहिँ हाम्रो परिवार र हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयबाट हामी दिनुपर्छ र मेरो व्यक्तिगतबाट पनि उहाँलाई धन्यवाद दिँदै म धेरै कुरा बोल्दिनँ किन रात पनि परिसक्यो। र सम्पूर्ण हाम्रो टिएलओ परिवार र हाम्रो अहिलेको टिएलओ अध्यक्ष दीपक राईज्यू र निवर्तमान अध्यक्ष डम्बर कटवालज्यू र हाम्रो इन्जिनियर सरहरू, पत्रकार बन्धुज्यूहरू र सम्पूर्ण ठेकादारज्यूहरू र सम्पूर्ण हाम्रो यो टिएलओको परिवारहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। धन्यवाद। सेवारो नमस्ते नगेन।
अब हामीले यो अहिले निर्माण भएको बाटोमा चाहिँ सधैँ यस्तै सफा भइरहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ।
त्यो खानेकुरा बाँड्दै गरौँ। अब मेरोबाटै समापन गरिदिन्छु।
सबैले आफ्नो आफ्नो घर अगाडि सबैले सफा गरेर सफा राख्नुहुन्छ भनेर नगरपालिका अनुरोध पनि गर्दछ। र आगामी यस्ता हाम्रा सङ्घीय बजेटहरू, प्रदेश बजेटहरू पनि धरानले धेरै प्राप्त गर्न सकोस्। सबैले आफ्नो आफ्नो तह र तब्काबाट पनि हाम्रो प्रदेश र सङ्घीयमा सहकार्य गरेर अगाडि धेरै बजेट ल्याउन सफल होस् भन्दै अब हाम्रो
ए जीवनजी, हाम्रो भैरव सरको के पो मिटिङ
यसमा पुगिसकेको हुँदाखेरि हामी
हेलो, यहाँ कार्यक्रममा छु, हाम्रो यो बाटो उद्घाटन म एकछिनमा गर्छु, ठिक छ?
यस योजनामा हाम्रा वडा अध्यक्ष अनुगमनमा पनि रहनुभई हेरिरहनु भएको र हालसालै अब आउने बजेटमा पनि आफ्ना बजेट सम्बन्धमा पनि आफ्ना केही कुरा राख्दै र यस निर्माण भएको बाटोमा आफ्ना केही सुझावहरू राख्दै र अन्य योजनाको सम्बन्धमा पनि प्रकाश पार्नुहुन अनुरोध गर्दै यस कार्यक्रम सार्वजनिक परीक्षण कार्यक्रममा समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन्छु।
ए ल ल, यो अब हाम्रो एकछिनमा गर्छु ल।
हस्त नमस्कार।
यो खाँदै पनि गरौँ हो। धन्यवाद। सार्वजनिक परीक्षण कार्यक्रमको चाहिने को निमित्त धरान महानगरपालिकाबाट आयोजित योजना शाखाबाट आउनुभएका योजना प्रमुखज्यू किरण सर, त्यसै गरी यो सार्वजनिक परीक्षण कार्यक्रम मा टोल विकास संस्थाका अध्यक्षज्यू, निवर्तमान टोल विकास संस्था अध्यक्षज्यू, टोल विकास संस्थाका सल्लाहकार आदरणीय अभिभावक मोहन हुक्मा चमाङज्यू, टोल विकास संस्थाका पदाधिकारी सदस्यहरू र यो निर्माणमा पहल गर्ने र अनुगमन गर्नको निमित्त चाहिँ सक्रिय रूपले सहयोग गर्नुहुने आदरणीय उपभोक्ताहरू र पत्रकारज्यूहरू अनि चाहिने निर्माण कम्पनीमा आउनुभएका निर्माण कम्पनीदाताहरू सबैलाई हार्दिक नमस्कार छ। यहाँहरूको अलिक कुरा सुन्नुहोस् है, मेरो खानपिन पनि भइहाल्छ। यो कस्तो छ भने अघि यहाँ यसको विषय मापदण्डहरू विषयमा किरण सरले भनिसक्नुभयो। यो उद्घाटन गर्न रिबिन काट्न भन्दा पनि यो कार्यक्रम अति आवश्यक हो। काम सकिएको छ, काम सकिएर सम्पन्न गर्नको निमित्त, भुक्तानी गर्नको निमित्त सम्पन्न भए भुक्तानी पाउनको निमित्त सरकारको एउटा नियम तरिका छ। त्यो तरिका चाहिँ आज सार्वजनिक परीक्षण गरिएन भने यसरी फ्ल्याक्स ब्यानरमा कहाँ कहाँबाट पैसा कति आएको, कहिले सुरु भएको, कहिले सकिएको भनेर चुस्त दुरुस्त पत्रकारज्यूहरूलाई राखेर साँची राखेर काम गरिएन भने भुक्तानी हुँदैन। अनि त्यसो भन्दा बाटो त हाम्रो बन्यो। अनि सक्रिय सहभागी अघि यहाँ मोहन दाजुले भन्नुभयो, यहाँ दिपक सरले भन्नुभयो, सबैले कि यो पैसा यसरी आयो। अघि धन्यवादको पात्र पनि प्राप्त भइसकेको छ। हाम्रा धरान 15 निवासी पूर्व माननीय उद्योग वाणिज्य मन्त्री मिन विश्वकर्माज्यूबाट सिस्टममा लगाएर बजेट धरानमा आएर काम सम्पन्न भएको हो। त्यो पछि रिबन काटेर धन्यवाद दिन्छौँ, उहाँको हातबाट काटिन्छ रिबन। रिबन काट्नु चाहिँ हर्ष उल्लास जीवन कथा भन्ने हो, पाटो भिन्नै छ, तर यो पाटो चाहिँ पहिलो हो। यो पाटोमा हामी आज सार्वजनिक परीक्षण नगर्दाखेरि अब बजेटको अन्तिम सफ्टवेयर बन्द हुने भनेको 2 दिन छ। 24 गते राति 12 बजी, 25 गते राति 12 बजी सकिन्छ। त्यही कारणले 2 दिन भित्रमा काम सम्पन्न हो। धरानभरिको सङ्घ प्रदेशको पैसाहरू धरानमा आएर धरानको पैसाहरू खर्च भएका कुरामा आदरणीय किरण सर द्रुत गतिमा कुद्नु भएको छ। अनुगमन गर्नको निमित्त सङ्घीय प्रतिनिधि सङ्घले बनाएको नियमअनुसार प्रमुख प्रशासक अधिकृत अनि उपमेयर अनुगमन समिति कुदिरहेको छ, अनि मात्रै भुक्तानी पाइन्छ। अब यसरी आज यो सार्वजनिक परीक्षण नगरेको भएदेखि निर्माण व्यवसाय पैसा त फँसेको छ। हामी बाटो बन्यो भने खुसी रहेको छ, चिरिक्क परेको छ, लगाउने पनि लगानी गरिदिएको छ, सरकारको कोषाबाट बाटो बनिएको छ। तर आजको यो महत्त्वपूर्ण कार्यक्रम हो, हामी सुनेका छौँ, सबै आएका छैनौँ। बाटो बनाउने क्रममा धेरै डेलिगेसन वडामा आउने अनि बजेट पर्दाखेरि अघि ठ्याक्कै कुरा ल्याउनु भयो, मैले अब यो भित्र म छिर्नै पर्छ। आदरणीय हाम्रा टोल विकास संस्थाका वर्तमान अध्यक्ष दिपक राईजीले भन्नुभयो, धरानमा त्रिवेणी मार्ग भन्ने दुईवटा छ, त्रिवेणी चोक पनि छ एउटा। अनि त्यो अलमल्ल भइसकेपछि यो यहाँ त भाग्यमानी वास्तवमा यो चाहिँ यहाँले सुन्नुपर्छ, 81-82मा धरान 15मा अलिक भाग्यमानी पनि छ, यो बुझ्नुहोस् है। उपमेयर दुईपल्ट 74 पछाडि कार्यवाहक पनि त्यही उपमेयरले पाएको छ, मेयर चाहिँ पाएको छैन। अब 84मा मेयर पाउनुपर्छ 15ले, 84ले, किन दुईपल्ट उपमेयर पाइसकेपछि अब पास हुनुपर्छ पर्दैन।
कार्यवाहक पनि पाएका छ, एकजनाले 1.5 वर्ष पायो, एकजनाले 1 वर्ष पाउँदैछ। अब तपाईँ हामी सचेत हुनुपर्छ। यो वडा नम्बर 15 भाग्यमानी यो अत्यन्तै आवश्यकतासँग जोडिएको भएको हुँदा मैले के माने जोडियो भाग्यमानी भने सुन्नु यहाँ खैरिनी मार्ग भनेर दुईवटा धरानमा खैरिनी मार्ग छ, के अरे खोरिया मार्ग, खोरिया टोल दुईवटा छ, एउटा 17मा छ, एउटा यहाँ छ। ठ्याक्कै 2079 को निर्वाचन पछाडि खोरियाको पैसा चाहिँ खोरिया मार्गको लागि चाहिँ कहाँबाट आयो? प्रदेशबाट आयो 25 लाख। हामीले वडा नम्बर 15बाट पठाएका थियौँ। अनि खोरिया भन्दाखेरि को त भन्दा हाइलाइटमा त खोरिया त धरान 15 छ। अनि खोरिया भने म अब अलिक चलाक वडा अध्यक्ष, कहाँ हो खोरिया भन्दा नगरपालिका आउँदै खोरिया त धरान 15 हो, ह्याक्क लेखेर पठाएपछि खोरिया 25 लाख। अनि उपमेयरलाई खबर त गुडुडु कुदेर आएर खोरिया खोरिया। उपमेयरलाई सबै कुरा भन्नु हुँदैन, सबै कुरा सकिएपछि भन्ने हो। आज मैले भन्दा हुन्छ त्यो कुरा, कुन कुन वार्डको खोरिया त्यहाँ खोर भएर बसिरहेको होला। अब आयो लट्ठी पनि परेको थियो नि त्यो बाटो, उपमेयरको घरको तल्लोपट्टिको बाटो चिटिक्क कालोपत्रे भएको छ, त्यो यसो र उसो जोड्ने मात्रै, फेरि तल्लोपट्टि अगाडि पहिले म हाम्रो 75 76 बनाएको। त्यसो हुँदा यो 82-83मा त्रिवेणी भनेर आयो, 81-82मा त्रिवेणी भनेर आयो। कुन त्रिवेणी अब? अनि आवश्यकता परेको त्रिवेणी कहाँ त भन्दा पर शिवगङ्गामा, त्यो चाहिँ त्रिवेणी चोक हो, नमुना मार्ग भन्ने, तर त्रिवेणी भएर वडाले लेखी पठाएपछि मात्रै सङ्घ र प्रदेशको पैसा खर्च हुन्छ नि त। नगरपालिका, प्रधानमन्त्री कोष, मान्य कोष, जोसुकै कोष पनि वडा कार्यालयले लेखेर सिफारिस नगरिकन हुँदैन। सार्नु पर्यो, नाम परिवर्तन गर्नु पर्यो, सबै कुरा वडा कार्यालयबाट जसरी एउटा नागरिकता बनाउनलाई वडा अध्यक्षको सहीबाट नागरिकता बन्छ, एउटा नागरिकको सेवा सुशासनयुक्त तल सुरु हुन्छ अनि ऊ सेवा प्रभाव भएर जान्छ। नगर प्रमुख खोज्दैन, गाविस अध्यक्ष खोज्दैन, जिल्ला विकास समिति खोज्दैन। त्यो संविधान बनाउँदा त्यो टाइपले सुशासनयुक्त संविधान बनिएको छ। यो संविधान लोकप्रिय छ, हामीले माग गरेर बनाएको। अनि त्यो बजेट पनि लेखेर पठाउँदाखेरि त्रिवेणी भने यो चाहिँ के छ भने त्रिवेणी मार्ग भने त्यहाँ 50 लाख पऱ्यो। त्यो 50 लाख यहाँ परेकोमा वास्तवमा अब त्यो अहिले पछि उद्घाटन गर्दा भनौँला, सरासर यो बाटो पुरै चाहिँ तलको वरपर हुने रहेछ, तर बन्नु त 15कै भन्यो, भयो कुनै वार्डमा गएन। त्यसो हुँदा अहिले उहाँले ठ्याक्कै कुरा ल्याउनु भयो, यो उहाँलाई धन्यवाद। मैले आज भन्नै पर्छ, उत्तर दिनुपर्छ। र अब यो ओझेल परेपछि हाम्रो वार्डमा दुईजना मान्य मन्त्री हुनुहुन्छ। एउटा हिजो उद्घाटन गरियो, त्यो चाहिँ 2073 सालमा पूर्व शिक्षा राज्य मन्त्री धनमाया विक भन्ने, उहाँको घर तल ठ्याक्कै श्यामचोकदेखि पूर्व के के स्कुलदेखि हुँदै जाँदा त्यो कञ्चन मार्ग अहिले कालोपत्रे बनिएको छ। त्यो वडाले नै 10 लाख रुपियाँ हालेर अनि मेयर कोषबाट 5 लाख, उहाँबाट 8 लाख, 23 लाखको बाटो हिजो उद्घाटन भएको छ। त्यो त्यहाँ धनमाया विक भने चाहिँ पूर्व राज्य मन्त्री महिला दलित, अनि पूर्व वाणिज्य मन्त्री यहाँ दुईजना मन्त्री, अनि माननीय सभासद एकजना किरण कुमार राई, जयकुमार राई, हुँदै हुँदै माननीय पनि यहीँ, मन्त्री पूर्व मन्त्री पनि यहीँ, उपमेयर पनि दुईपल्ट यहीँ, कार्यवाहक पनि यहीँ, अनि बाटो पनि घुमेर यहीँ आउँछ। त्यसो हुँदा यो बजेट न नगरपालिकाको मेयरलाई थाहा छ न मलाई थाहा छ। रेड बुकमा ठ्याक्क आयो। बजेट सिलिङ समितिमा म 74 सालदेखि कन्टिन्यू छु। अनि सिलिङमा कुन कुन बजेट आयो, सशर्त र निशर्त बजेट आउँदाखेरि यो धरान महानगरपालिकामा निशर्त बजेटको लेखमा आउँदाखेरि ठ्याक्कै यो त्रिवेणी मार्ग 25 लाख भनेर आयो। सेन्ट्रल रोड होइन, त्रिवेणी मार्ग सेन्ट्रल त्रिबल भनेर। त्यसो हुँदा त्यो बजेट यहाँ परेको त्यो चाहिँ प्रष्ट प्रष्टी माथि पहल गर्दा हुँदछ भन्ने कुरामा पूर्व वाणिज्य मन्त्रीज्यूको पहल कदमीबाट टोल विकास संस्थासँग समन्वय गरेर बजेट परेर यो काम सम्पन्न भएको छ। र बजेटको सन्दर्भमा अहिले टोल विकास संस्थाको सिफारिस बेगर हामी वडाले काम गर्दैनौँ। यो हिजो एकात्मक कालको जस्तो कुशासन युग होइन। अहिले डाइरेक्ट वडा अध्यक्षले, डाइरेक्ट मेयरले हाल्नु सक्दैन। मेयरले, धरान नगर प्रमुखले, कुनै नगरपालिकाको प्रमुखले, गाविस अध्यक्षले, मान्य मन्त्रीले हाल्दा पनि वडा कार्यालयको सिफारिस भएर काम सम्पन्न हुन्छ। अघि किरण सरले भन्नुभयो, सार्वजनिक परीक्षण गर्दा पनि वडा अध्यक्षले सही गराएपछि मात्रै हो है भन्नुहुन्छ। त्यो हो है भनेर वडा अध्यक्षले गरिएन भने त्यो बजेट भोलि गएर महालेखा परीक्षकको टोलीले क्यान्सल गरिदियो। अनि उहाँ सरले जहिले पनि धरानभरिको वडा अध्यक्षलाई जहाँ पनि 10 लाख होस् कि 5 लाख होस् कि त्यो सिस्टममा आएको बजेटलाई हामी बसेर हाम्रो कामै त्यो हो। त्यसो हुँदा यो वा त्योको बाना गर्दैनौँ हामी। हामी जनप्रतिनिधि तपाईँले भोट दिएर गएको, हामी शासक होइन।
हामी 5 वर्षे हो, त्यस कारणले काम गर्दा नरम करम मिलाएर काम गर्नुपर्छ, एकात्मक कालको यो गर्नु हुँदैन भन्ने सिद्धान्तमा आधारित भएर काम गर्ने क्रममा सबैजना आउनु भएको छैन। यहाँ हाम्रो पिण्डेश्वरी टोलको पुरानो अभिभावक आदरणीय मोहन हुक्पाचम्म दाजु हुनुहुन्छ, उहाँ बसेपछि हामीलाई आनन्द मिल्छ। अनि पूर्व टिएलओ अध्यक्षजी यहाँ म चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो सर वकिल साहब पनि हुनुहुन्छ, डम्बर कटवाल उहाँ हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ। को को छैन भन्दा पल्लोपट्टिको देखिँदैन। भोलि यहाँ अहिले किरण सरले भन्नुभएको छ, यहाँ चाहिँ नआउने, हामीले सही गरेका छौँ, अब जवाबदेही मेरो हुन्छ। हेर्नुहोस्, अब यहाँ जवाबदेही म जवाबदेही हुन्छ, वडा अध्यक्ष म हो। वडा अध्यक्षले सही गरेपछि भुक्तानी हुने कुरा प्रक्रिया उहाँले भन्नुभएको छ। नगरपालिका योजनाको हाकिम साहब आउनु भएको छ, यहाँ हामी सबै बसेका छौँ, यहाँ हामीले बोलेको कुरा यहाँ जस्ताको त्यस्तै लाइभ भइरहेछ। त्यसो हुँदा भोलि चिया दोकानमा अथवा कहीँ कहीँ असन्तुष्टि भएर यतिसम्म खाने अनि धेरै खाएपछि डाकर आएर मलाई यस्तो दियो भन्नु पाइँदैन नि। यहाँ आज बोल्ने हो, यहाँ जो जो आउनुभयो तपाईँहरूले उहाँलाई नआउनु हुनेलाई पनि भनिदिने, सार्वजनिक परीक्षण भयो है। अब तपाईँहरू आउनु भएन, हामी तपाईँलाई भन्यौँ, अब धेरै कुरा छ भने वडा अध्यक्षले बुझ्नु होला भनेर भन्नु होला। त्यो मेरो जवाबदेही हो, किनभने मैले सही गरेपछि अन्तिममा जवाबदेही त बन्नुपर्छ। त्यसो हुँदा यस्तो सार्वजनिक परीक्षणमा सबै आउनुपर्छ, जसरी बजेट माग्दा सबै आइन्छ, अनि यसको अन्तिम हुँदा पनि सार्वजनिक परीक्षण आउनुपर्छ भन्ने कुरा राख्दै यहाँहरू किरण सर, आदरणीय भैरव सर, उहाँ चाहिँ अब जीवनजी लगायत निवर्तमान अध्यक्ष अनि हाम्रो वर्तमान टिएलओ अध्यक्षज्यूहरू, निर्माण व्यवसाय सबै टोल विकास संस्थाका पदाधिकारी सदस्यहरू, उपभोक्ताज्यूहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यसको जिम्मेवारी हाम्रो रह्यो, हामीले काम सम्पन्न गऱ्यौँ, खुसी साथ चाहिँ नि यो सार्वजनिक परीक्षणमा सहभागी भएको छ। धन्यवाद दिँदै यो कार्यक्रम मैले आज समापन पनि गरेँ। धन्यवाद दिन्छु।